सरकारले के गर्छ त्यो सरकारको कुरा, तर अहिलेसम्म सरकारले जे गरिरहेको छ त्यो लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम सरकार चलिरहेको छैन। सरकारले जिम्मेवारीपूर्वक प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूसँग कुरा गर्नुपर्ने त्यो गरिरहेको छैन। उल्टै विभिन्न आरोपहरू लगाउँदै विभिन्न धम्कीहरू दिने काम गरिरहेको छ, त्यो बेठिक छ। तर यति हुँदाहुँदै पनि हामीले भनेका छौँ र अहिले पनि हामी सबैको तर्फबाट म भन्न चाहन्छु, हामी जिम्मेवार प्रतिपक्षको रूपमा हामी हाम्रो भूमिका निर्वाह गर्छौँ, जिम्मेवारी निर्वाह गर्छौँ। यदि संविधान संशोधन विधेयकलाई जबरजस्ती अगाडि बढाउन खोजिएछ भने हामी जिम्मेवारीपूर्वक नै त्यसलाई विरोध गर्छौँ र सशक्त विरोध गर्छौँ।